चुरोट धेरै खान्छस्, मैले केही भनेको छैन। मेरो एउटा मात्रै रिक्वेस्ट के हो भने तँ र म डाँडामा हिँड्न जाउँ। राम्रो।
तिमी जस्तो रहेछ यार त्यो केटाहरूले नि।
आयौ त बुवासँग? तिमीलाई आत्मग्लानि महसुस भइरहेछ।
मलाई साँच्चै नै आत्मग्लानि भइरहेछ। मैले बुवा आमालाई कहिले पनि खुसी राख्न सकिनँ। म जहिले पनि उहाँहरूको सामुन्ने जान्थेँ र सिर्फ पैसाको मात्र कुरा गर्थेँ। मैले उहाँहरूलाई कहिले पनि माया देखाउन सकिनँ, न नै मसित माया देखाउने समय नै कहिले भयो। बुवाले मलाई धेरै पटक यो ठाउँमा ल्याउने प्रयास गर्नुभयो, तर मैले कहिले पनि मानिनँ। र अब आज जब म उहाँसँग आउन चाहेँ त उहाँ मेरो साथ हुनुहुन्न। बुवा।
जिन्दगीको बाटोमा कहिले कोसँग अन्तिमपल्ट भेट हुँदैछ थाहै हुँदैन। कहिलेकाहीँ आफ्ना नजिककाहरूसँग हिँड्नु पर्दा पनि धेरै गाह्रो हुन्छ। तर तिमीले पछि फर्केर हेर्नुको कुनै औचित्य नै छैन। तिमीले अहिलेसम्म जुन बाटोमा हिँड्यौ त्यो बाटोको अर्थ के थियो? तिमी अहिले जुन बाटो अँगालेर आयौ यसको अर्थ बुझ। कति भयो तिमीले आफ्नो मायालाई अँगालोमा बाँधेको, घामको पहिलो किरण महसुस गरेको। जीवन त एउटा यात्रा हो, भोलिको के भरोसा। हेर्दै यी आँखाका नानीहरूले।